कोभिडपछि विश्वको अर्थतन्त्र मन्दीसँग लडिरहेको समयमा भारतले क्रिकेटको विश्वकप र विश्व चर्चित लिग आइपिएल गराएर अर्थतन्त्रलाई चलायमान बनाएको थियो, जहाँ खेलबाटै करोडौं दर्शक मार्फत अरबौं रुपियाँ बराबरको आर्थिक कारोबार हुने गरेको छ। त्यस्तै दुबईले आफ्नो भूगोललाई भारत र पाकिस्तानको न्युट्रल भेन्यूको रूपमा प्रयोग गरेर लाखौंको सङ्ख्यामा खेल पर्यटक भित्र्याउँदै आएको छ। नेपालले पनि भारत र पाकिस्तानको न्युट्रल भेन्यूका रूपमा नेपालका पूर्वाधार प्रयोगमा ल्याउने हो भने लाखौं भारतीय र पाकिस्तानी पर्यटक नेपाल भित्रिने सम्भावना प्रशस्तै छ। फर्चुनर बिजनेस इन्साइटको सन् 2023 मा प्रकाशित एक अध्ययनमा सन् 2030 सम्म विश्व खेल पर्यटकले वार्षिक 2100 अर्ब डलरभन्दा बढीको आर्थिक कारोबार गर्ने उल्लेख छ, जुन सन् 2023 मा 683 अर्ब डलरको मात्रै थियो। यो विश्व पर्यटनमा भइरहेको कुल खर्चमध्येको 10% हिस्सा हो। नेपाल पनि विभिन्न प्रकारका खेलकुदका लागि विश्वभर खेल पर्यटकको रोजाइमा पर्ने गरेको छ। तर दुर्भाग्य न त यसलाई नेपालले प्रचार प्रसार गर्न सकेको छ, न त पूर्वाधार विकास नै। Great Himalaya trail, Himalayan marathon, mountain bike, sky dive and paragliding, ski, golf लगायतका दर्जनौं विधामा लाखौं पर्यटक ल्याउन सकिने सम्भावना भने जीवितै छ। अन्य खेल जस्तै क्रिकेटबाट पनि नेपालमा लाखौं पर्यटक ल्याउन सकिने सम्भावना छ। अहिले नेपालमा दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपिएल चलिरहेको छ। गत वर्षदेखि सुरु भएको एनपिएलले पहिलो सिजनदेखि नै चर्चा कमाउँदै आएको छ। विदेशी चर्चित खेलाडीको आगमन र स्टार स्पोर्ट्सबाट हुने प्रसारणले एनपिएलको विश्वभर चर्चा भइरहेको छ। गत सिजनको भन्दा यस वर्ष किर्तिपुर क्रिकेट मैदानको स्तरोन्नति भई फ्लडलाइट जडान र प्याराफिट निर्माणको काम गरिएको छ, तर अन्तर्राष्ट्रिय स्तरको भने अझै हुन सकेको छैन। पूर्वाधार विकास गरेर भारत पाकिस्तानको न्युट्रल भेन्यू र अन्य क्लब स्तरीय खेल खेलाउने हो भने क्रिकेटबाट नै नेपालले लाखौं पर्यटक ल्याउन सक्ने सम्भावना देखिन्छ। अहिले नेपालमा क्रिकेटको महाकुम्भ जस्तै एनपिएल चलिरहेको छ। यो एनपिएलमा पनि ठुलो मात्रामा विदेशी पर्यटक ल्याउन सकिने सम्भावना देखिन्छ। नेपालमा खेल पर्यटनको सम्भावना के कति छ र यसका चुनौतीहरू के के छन्, यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भानका अध्यक्ष विनायक शाह। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
नेपालमा अब खेल पर्यटनको एकदमै राम्रो सम्भावना देखिएको छ। कुन कुन क्षेत्रमा चाहिँ पर्यटक ल्याउन सकिन्छ खेल पर्यटनका दृष्टिकोणले?
हामीलाई जुन अब हामीले हेऱ्यौँ भने पर्यटक यहाँ आउने, यहाँ विभिन्न गतिविधि गर्ने अनि पर्यटकको बसाइ र पर्यटकले गर्ने खर्च हाम्रो पहिलेदेखि नै त्यो एउटा त्यसलाई बढाउनु पर्ने आवश्यकता छ।
एउटा लिमिटमै बसिरहेको छ, 14-15 दिनको एउटा लिमिटमा छ।
त्यो लिमिट त्योभन्दा बढाउन सकिरहेको छैन। त्यसको मतलब के भने जो पर्यटक नेपाल आउनुहुन्छ उहाँहरूलाई विभिन्न किसिमका एक्टिभिटिजहरू उहाँहरूले धेरै कुराहरू गर्न सक्ने छ हामी कहाँ। जस्तो स्पोर्ट्स टुरिज्मकै कुरा गर्नुभयो, स्पोर्ट्स टुरिज्मबाट पनि हामीले धेरै पर्यटकलाई नेपालप्रति आकर्षित गर्न सक्छौँ। जस्तो हिजो मात्रै सुरु भएको नेपाल प्रिमियर लिग क्रिकेटबाट एउटा यो सम्भावना एकदम राम्रो सम्भावना देखिया छ। राम्रो ग्राउन्ड बन्यो हाम्रो किर्तिपुरको टियु ग्राउन्डमा र अब राति खेल्न सकिने फ्लड लाइटमा क्रिकेट खेल्न सक्ने डे एन्ड नाइटको सुविधा जुन भयो, त्यसले गर्दाखेरि अब क्रिकेटमा नै नेपालले धेरै नयाँ नयाँ गेमहरू गरेर स्पोर्ट्स टुरिज्म बढाउन सक्ने एकदमै राम्रो सम्भावना देखिया छ। यतिर हामी सबै टुरिज्ममा लाग्ने हामी सबै टुरिज्म बोर्ड लगायत सरकार हामी सबै यसमा लाग्नुपर्ने भन्ने चाहिँ हामीले त्यो अनुभूत भएको छ। र हिजो नै अब नेपाल एनपिएल र हाम्रो नेपाल टुरिज्म बोर्डले एउटा सम्झौता पनि गरेर यसको ब्रान्डिङ गर्ने, यसलाई बढाउने भन्ने कुराहरू पनि भएको छ। त्यो पक्कै पनि एउटा सुखद सुरुवात भएको छ।
यो क्रिकेटका अलावा कुन कुन खेल टुरिज्म चाहिँ कुन कुन क्षेत्रमा छ अहिले हाम्रो सबभन्दा बढी सम्भावना देखिएको?
अब संसारमै हेर्दाखेरि नै के देखिन्छ भने क्रिकेट एउटा हो। क्रिकेट चाहिँ अब हामी यो दक्षिण एसियामा हामी पावर हाउस हौँ। इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान त टेस्ट प्लेइङ राष्ट्रहरू नै हुन्। त्यसमा नेपाल पनि एकदमै छिटो एकदम राम्रो प्रगति गरिरहेछ र यो नेपाल एउटा संसारमा वर्ल्ड कप खेल्ने, नेपालले वर्ल्ड कप खेल्ने भने क्रिकेट हो।
इमर्जिङ भइराखेको
अरू गेममा त त्यस्तो सम्भावना छ, तर अहिले नै नेपालले त वर्ल्ड कप खेलिसकेका छ नि त। त्यो मानेमा एकदम सबैले धेरैले मन पराउने, फलो गर्ने, त्यसको फेरि नेपालको फ्यान फ्लोइङ असाध्यै स्ट्रङ। अब हामीलाई इन्टरनेसनल क्रिकेट काउन्सिलबाट नेपाली फ्यानहरूले कतिवटा एवार्ड पनि पाइसकेका छ। यो हिसाबले राम्रो क्रिकेट त हुने भइहाल्यो। अर्को सम्भाव्य खेलको कुरा गर्दाखेरि गल्फहरू, नेपालको जुन हाम्रो भौगोलिक अवस्थिति छ, हामी इन्डिया र चाइनाको बिचमा छौँ र त्यहाँ इन्डिया र चाइनामा गल्फ खेल्ने मान्छे लाखौँको सङ्ख्यामा हुनुहुन्छ, धनाढ्यहरू। एउटा गल्फ हो। अर्को चाहिँ अब संसारभरिका ठुल्ठुला सहरहरूले चाहिँ म्याराथोनको जस्तो अब Boston marathon, London marathon, New York marathon भने जस्तै नेपालमा पनि सुरु भएको छ। अब काठमाडौँ म्याराथन भनेर अलिअलि सुरु भएको छ। यसलाई अझ संस्थागत गरेर एउटा वर्ल्ड क्लास एउटा ब्रान्डिङ गर्न सक्ने सम्भावना छ। भन्दाखेरि त्यसमा चाहिँ मास, त्यसमा चाहिँ अब हजारौँको सङ्ख्यामा पर्यटक, अब त्यो अब म्याराथन फलो गर्ने संसारभरिका धेरै मान्छे हुनुहुन्छ, त्यो उहाँहरूलाई एकैपटक वा 5-7 दिनको दौरानमा धेरै पर्यटकहरूलाई नेपाली भित्राउन सकिन्छ। त्यस्तै अरू खेलहरू धेरै छन् हामीसँग होइन, त्यसलाई अब अहिले यति चाहिँ तुरुन्तै हामीले विकास गरेर अगाडि बढिहाल्नु पनि नै सक्छौँ हामीहरू।
म्याराथनमा पनि काठमाडौँ म्याराथन, पोखरा म्याराथन, जो हिमालयन म्याराथन त्यो पनि गर्न सक्ने सम्भावना रहेछ।
हो हजुर, किन हाम्रो जुन हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि हामी कहाँ हिमाल पहाड तराई सबै कुरा हामी कहाँ फेरि सानो देश भएर सबै कुरा हामीसँग छ, हावापानीदेखि सबै कुरा। त्यसको नयाँपन दिनलाई संसारभरिको मान्छेले एकदम इन्ट्रेस्ट देखाए पनि छन्। जस्तो हाम्रै सम्पर्कमा कति मान्छेहरू स्पोर्ट्स टुरिज्ममा हामीले कुरा पनि गरिरहेछौँ र अहिले सबभन्दा सहज सबभन्दा छिटो गर्न सकिने चाहिँ क्रिकेटै भएको हुनाले एनपिएलले त्यो राम्रो ढोका खोलेको छ। पहिलो गएको वर्षको एनपिएल पहिलोबाट यो सुरुवात भएको थियो, स्टेडियम राम्रो भयो, अब फ्लड लाइट भयो। अब त हामीले अझ यसलाई विकास गर्दै गएर अब भनौँ न एउटा इन्डिया र पाकिस्तान संसारको एकदमै क्रिकेटको अब एकदम फ्यानहरू लाखौँको सङ्ख्यामा भएको र इन्डिया र पाकिस्तानले खेलेपछि त्यो अब संसारभरिको टेलिभिजनदेखि लिएर अब त्यो हेर्ने मान्छे नै लाखौँको सङ्ख्यामा हुन्छ।
लाखौँ करोडौँको सङ्ख्यामा फलोवर्सहरू रहेको
त्यो अब इन्डिया र पाकिस्तान एक अर्काको देशमा नगएर उहाँहरू न्युट्रल भेन्यूमा खेल्ने प्रचलन बढेर आएको छ। जस्तो त्यसलाई चाहिँ अब युएईले अब दुबईमा, शारजामा, अबुधाबीमा खेलेर त्यहाँको पहिचान कहाँबाट कहाँ पुऱ्याएको छ उहाँहरूले। त्यस्तै
त्यो अवसर चाहिँ त्यो दुबईले क्याप्चर गरेको छ, त्यसलाई चाहिँ नेपालमा ल्याउन सकिने सम्भावना
अब त्यो सहजै सजिलै, किनभने अब हामी दुवै देशमा हामी एकदम मैत्रीपूर्ण हाम्रो सम्बन्ध, डिप्लोमेटिकली पनि पोलिटिकल्ली पनि, र हामी अब एक अर्कालाई अब संस्कृतिदेखि जोडिया सबै कुरा जोडिया हुनाले इन्डिया र पाकिस्तानको गेमहरू हुनसक्छ अब क्लब लेभलबाट पनि सुरु गर्न सकिन्छ। जस्तो हाम्रो किर्तिपुरमा हाम्रो अब जुन अब स्टेडियम तयार भएको छ, हामीसँग अब मूलपानीमा छ, हामीसँग अब चितवनमा बन्दैछ, हामीसँग भैरवामा छ, धनगढीमा छ। यी सम्भावना धेरै भएको हुनाले यतिर हामीले व्यवस्थित रूपमा एउटा योजना बनाएर हामी अगाडि बढेको खण्डमा, राम्रो व्यवस्थापन गरेको खण्डमा स्पोर्ट्स टुरिज्म असाध्यै अगाडि हामीले छिटो हामी अगाडि बढाउन सक्छौँ।
सर। अब दुबईमा त एकदम राम्रो पूर्वाधार छ, यो छ ऊ छ भन्ने पनि त छ नि सर। त्यो हुँदाखेरि त्यो तुलनामा त हामी निकै पछि छौँ। त्यस तुलनामा अब हामीले दुबईको तुलनामा गर्न नसके पनि केही न केही रूपमा त पूर्वाधारमा त सुधार गर्नुपर्ने होला नि।
होइन, हामीले के हामीले हेर्नु पर्यो भने पोहोर साल पहिलो एनपिएल हुँदाखेरि त यस्तो सुविधा केही पनि थिएन नि। एकै वर्षमा भन्नुहोस् न, आज फ्लड लाइटमा, स्तरीय फ्लड लाइटमा जुन मैले हिजो सुन्दै थिएँ, हाम्रो अन्तर्राष्ट्रिय कमेन्टेटरहरू जुन विदेशबाट आउनु भएको छ, विदेशीहरूले नै यहाँको अवस्था, यहाँको ग्राउन्ड, यहाँको त्यो फ्लड लाइट चाहिँ विश्वस्तरीय छ भनेर उहाँले त्यस्तो प्रशंसा गरिरहनु भएको छ। भनेको एक वर्षमा त्यति त गऱ्यो नि। यसमा जब सम्भावना हुन्छ भोलि अब यो ठुल्ठुला खेलहरू हुने भएपछि त हामी निजी क्षेत्र पनि यसमा त उत्साहित भइहाल्छौँ नि, लगानीको कुरामा, व्यवस्थापनका कुराहरूमा। अब यो त स्वदेशी विदेशी लगानी पनि प्रशस्तै ल्याउन सकिन्छ। अब भोलि सम्भावनाका कुराहरू गर्नु पर्यो, त्यसको लागि एउटा योजनाबद्ध किसिमले हाम्रो योजनाहरू अगाडि आउनु पर्यो।
निजी क्षेत्रले कसरी मार्केटिङ गरिरहेको छ सर यो नेपालको खेल पर्यटनलाई चाहिँ विशेष विदेशमा चाहिँ निजी क्षेत्रले कसरी मार्केटिङ गर्छ?
अनि खेल पर्यटन एउटा भावना पनि हो होइन, गर्नुपर्ने कुराहरू पनि हो। सबभन्दा कुरा त पूर्वाधारै चाहियो नि। हामीले भन्दैमा पूर्वाधार भएन भने जतिसुकै कुरा गरे पनि गर्न सकिन्न। अब क्रिकेटमा त्यो सम्भावना भयो। निजी क्षेत्रको होटलकै कुरा गर्दाखेरि त जुन अब 8वटा जुन फ्रेन्चाइज टिमहरू छ, 8वटा टिम स्वदेशी विदेशी खेलाडीहरू त होटलमै बसिरहनु भएको छ त। अनि अब यो 8वटा टिमका आफ्नो आफ्नो होम ग्राउन्डमा, आफ्नो आफ्नो सहर, आफ्नो आफ्नो प्रदेशबाट त त्यो खेल हेर्न त प्रशस्त मात्रा आउनुहुन्छ नि। जस्तो हिजो जनकपुरबाट काठमाडौँको गेम थियो, जनकपुरबाट कैयौँ मान्छे आउनु भएको छ। अब उहाँहरू पनि त आखिर एकोमोडेसन उहाँहरूलाई पनि चाहिहाल्छ नि। भनेको यो बसोबास, एकोमोडेसन, रेस्टुरेन्ट, होटल त चलेको छ, यसले एउटा साथ सहयोग पाएको छ
त्यसो अब क्रिकेटमा त एकदमै राम्रो सम्भावना छ, त्यसलाई चाहिँ हामीले क्याच गर्नुपर्छ यहाँले भनिसक्नुभयो, त्यो देखेको पनि छ। क्रिकेटका अलावा हामीसँग त अरू पनि धेरै विधाहरू छन् त खेलकुदका। सरले अघि हकीको कुरा गर्नुभयो, यो क्षेत्रमा चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ के के छ?
होइन। मैले त्यसमै के भनेको छु भने अब स्पोर्ट्स टुरिज्मको जुन एउटा बृहत आयाम छ राष्ट्रिय अन्तर्राष्ट्रिय, त्यसलाई चाहिँ अब हामीले पर्यटनसँगलाई पनि जोडेर स्पोर्ट्स टुरिज्मको हिसाबले हामी योजनाबद्ध किसिमले आउनु पर्यो। हाम्रो भनौँ न अर्को 5 वर्षमा हामीले के के कस्तो के गर्न सक्छौँ, हामीले कसरी यिनीहरूलाई मार्केटिङ गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट हो। राज्यले यसमा अब हामी निजी क्षेत्र छ भने त्यसमा हामी सहकार्य गर्न तयार छौँ। यसमा यो यो पूर्वाधार बनाउने, यो यो खेल खेल्ने भन्ने योजनाबद्ध किसिमले आयो भने हामीले बिस्तारै स्टेप बाई स्टेप धेरै कुरा गर्न सक्छौँ। जस्तो पोहोर सालको एनपिएल 1बाट एनपिएल 2मा आउँदाखेरि हामीले धेरै फड्को मारिसकेका छौँ। यो फड्को चाहिँ अब मार्केटिङ गर्नु पर्यो, योजना हुनु पर्यो, व्यवस्थापन गरेको खण्डमा हामी छिट्टै नै हामीले धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ।
सर अब जस्तै 5 वर्ष प्लान बनाउँदाखेरि चाहिँ के के कुरालाई ध्यान दिएर बनाउनुपर्छ? 5 वर्षमा हामी यो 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 गरेपछि चाहिँ 5 वर्षमा चाहिँ अबको दिन आगामी 5 वर्षमा स्पोर्ट्स टुरिज्म यहाँ पुग्छ है भन्नलाई चाहिँ त्यो किसिमको प्लानिङ चाहिँ कस्तो किसिमको हुनुपर्छ?
होइन, अब हामी पनि अब विकास उन्मुख देश हौँ होइन, हाम्रो पनि अब सीमित हाम्रो आर्थिक स्रोतका कुरा होला, व्यवस्थापनका कुराहरू, हाम्रो क्षमताले भ्याउने कुराहरू, जस्तो हामीले भनिहाल्यौँ क्रिकेटमा अगाडि बढिसकेका छौँ। अब त्यो अर्को हुनसक्छ म्याराथन, अर्को हुनसक्छ हाम्रो गल्फ। यी कुराहरूमा निजी क्षेत्रसँग सहकार्य गरेर अब गल्फमा त कतिवटा हाम्रो ठुला तारै होटलहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ होइन। अनि त्यसपछि अब हाम्रो अहिलेको चाहिँ अल्पाइन स्पोर्ट्सहरू छ नि, स्की लगायतका कुराहरू, अब त्यहाँ विदेशमा जस्तो अब इटाली, फ्रान्स, जर्मनहरूले नेपालमा आएर यस्तो alpine sports, alpine activities develop गर्नलाई धेरै इन्ट्रेस्ट राखेको मेरै सम्पर्कमा भएका कैयौँ छन्। उहाँहरूलाई पनि यहाँ ल्याएर टेक्नोलोजी पनि चाहिन्छ, लगानी पनि चाहियो, व्यवस्थापन पनि चाहियो। यो कुराहरू हामीले चाहिँ अगाडि बसेर एउटा अब सुरुवात चाहिँ अब गरिहाल्नुपर्छ। मलाई अब राम्रो के लागेको छ भने जस्तो नेपाल टुरिज्म बोर्ड पनि अग्रसर भएर एनपिएलसँग एउटा एमओयु नै गरिसकेका हुनाले यसमा त अब अगाडि बढ्ने सम्भावना देखिन्छ। र फेरि अब राम्रो सुखद कुरा के भन्दाखेरि अहिलेको हाम्रो सिइओ दीपक राज जोशी चाहिँ स्पोर्ट्समा पनि इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँले देखाए पनि भएको हुनाले यतिर हामी चाहिँ सहकार्य गरेर अगाडि बढौँ भन्ने चाहिँ मेरो कुरा हो।
सर अब यो त सबै सम्भावनाका कुरा भए, पुरा गर्नलाई चुनौती के के छन् सर अब?
होइन, चुनौती त अब हामी सबैजना लाग्नु पर्यो। हामी सबैजना लागेका हुनाले नै अब हाम्रो किर्तिपुरको स्टेडियम त, क्रिकेट स्टेडियम त एक वर्षमा नै काँचुली फेऱ्यो नि हो। त्यसमा सबैजनाको साथ सहयोग चाहियो। यसबाट देशले पाउने फाइदाहरू, जनताले पाउने फाइदाहरू, इकोनोमीले पाउने फाइदा प्रशस्त छ। यसलाई चाहिँ हामीले यसो यो यो गर्ने भनेर हामीले सबै अब सबै स्टेक होल्डरको एउटा समान धारणा, समान सोच राखेर अगाडि बढ्दाखेरि चाहिँ मलाई लाग्छ यसमा धेरै नै अगाडि हामी जान सक्छौँ।
हुन्छ, हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।